Hello everyone, what's up and welcome back to new video. आजको भिडियोमा हाम्रो चाहिँ regex expression, regular expression, regex पनि भन्छ, यसको हामी इन्ट्रोडक्सन गर्छौँ। यो भनेको के हो त हैन, यिनी कुराहरूको बारेमा अलिकति छलफल गर्छौँ। त्यसपछि सँगसँगै यसपछि डिटेलमा पढाइ हुन्छ रेगुलर एक्सप्रेसनको हैन। त्यसपछि हामी तिनी कुराहरू चाहिँ बिस्तारै बिस्तारै पढ्ने हो। अब आज हाम्रो चाहिँ के हुन्छ भने यो ट्युटोरियलमा बेसिक कुराहरू चाहिँ बताइन्छ है। ल, सुरुमा यो ट्युटोरियलमा आरई मोड्युल हुन्छ, रेगुलर एक्सप्रेसन मेथड हैन, मेटा क्यारेक्टर, फ्ल्याग्सहरू, capturing group, extension notation, real world example हामीले चाहिँ हेर्छौँ। रेगुलर एक्सप्रेसन भनेको के हो त? रेगुलर एक्सप्रेसन भनेको के हो भने एउटा प्याटर्न डिफाइन गर्ने, म्यानिपुलेट गर्न सक्ने, सर्च गर्न सकिने मेथड हो रेगुलर एक्सप्रेसन भन्न खोजेको है। अनि रेगुलर एक्सप्रेसन हामी चाहिँ match, search, replace and manipulate inside a textual area के गर्न सकिन्छ, म्याच गर्न सकिन्छ, सर्च गरेर रिप्लेस गर्न चाहिँ सकिन्छ रेगुलर एक्सप्रेसन प्रयोग गरेर। फाइलहरूमा प्याटर्नहरू पत्ता लगाउन सकियो होइन, यिनी कुराहरू चाहिँ हामीले काम गर्न सकिन्छ। अनि रेगुलर एक्सप्रेसनद्वारा हामीले पासवर्ड भ्यालिडेसन पनि काम गर्न सकिन्छ होइन। अनि रेगुलर एक्सप्रेसन भनेको यति बुझ कि क्यारेक्टरहरूलाई चाहिँ यसले चेक गर्छ कि यो ठिक छ कि छैन, यसको प्याटर्न मिल्छ कि छैन भनेर। आरई मोड्युल भन्यो। अब आरई मोड्युल युज गर्ने हामीले होइन, जुन हाम्रो पाइथनको बिल्ट इन मोड्युल हो। अब type import RE at the start of your Python file and you are ready to use. RE लेख्ने अनि त्यसपछि हामी रेडी हुन्छौँ। अब यहाँ कोडमा जाऊँ, पहिला एउटा फाइल बनाऊँ dat.py import RE। ल आरई हैन, आरई मोड्युल इम्पोर्ट गऱ्यौँ। अनि हेल्प आरई डट हेल्प यस्तो गर्नु, हेल्प डट यस पाइथनको जुन हेल्प कमान्ड हुन्छ कि त्यो लाउन सकिन्छ भनेको कि हैन। ल आरई मोड्युल कसरी प्रयोग गर्ने भन्ने कुरा अब हेर्छौँ हामीले। अनि स्ट्रिङमा डिजिट सर्च गर्नको लागि हामीले हेर्छौँ है, डिजिटहरू के कस्तो छ भनेर खोज्नको लागि हामीले काम चाहिँ गर्छौँ भनेको छ। आरईद्वारा कसरी गर्ने भनेको छ, सजिलो छ के। RE dot find all method use गर्ने, सुरुमा चाहिँ हाम्रो प्याटर्न, त्यसपछि टार्गेट स्ट्रिङ दिने है, त्यति गरेपछि हुन्छ। फर इक्जाम्पल हामीले string is equal to hi there I have 22 apples in 3 basket हैन। अब कति सजिलो छ, RE dot find all गरेर प्याटर्न हाम्रो चाहिँ रेगुलर एक्सप्रेसनको प्याटर्न हो हैन। अनि त्यसपछि खास यो सिम्बलहरू हरेकको मिनिङ छ है, अहिले त्यत्तिकै लेखे पनि हरेकको मिनिङ छ। प्याटर्न र स्ट्रिङ दिने भनेको छ, प्याटर्न पछि स्ट्रिङ दिनु पर्यो नि त, यहाँ कमा दिएर string is equal to string. अब हाम्रो एन्सर प्रिन्ट गर्ने, प्रिन्ट आरइएस। ल यो चल्यो, 2 2 3 आयो हैन, सबै यसले एन्सर चाहिँ हामीलाई दियो के हैन। त्यही फाइन्ड गर्ने तरिका हो, फाइन्ड अलद्वारा हामीले गर्यौँ। अब यस्तै अरू काम पनि हुन्छ नि त, एउटै फाइन्ड गर्नु पर्छ भन्ने कुरा भएन नि त। अब हामीले र स्ट्रिङ पनि प्रयोग गर्न सकिन्छ नि त डिफाइन गर्नको लागि। The backslash has a special meaning in some classes because it may indicate an escape character भन्यो, एस्केप क्यारेक्टर पनि प्रयोग गर्छ। त्यही भएर हामीले चाहिँ के गर्ने, र क्यारेक्टरहरू चाहिँ युज गर्ने आर लेखेर भनेको कि। ब्याकस्ल्यासले एस्केप क्यारेक्टर पनि त बनाउँछ नि त, हो कि होइन। प्याटर्न हेर्ने हो भने यस्तो प्याटर्नहरू चाहिँ बनायो यसले होइन। अब टास्क न्यू कहाँ छ भन्ने कुरा पट्टा मैले बनायो। अनि त्यसपछि रेगेक्सले प्याटर्न बनाएको है, यो हेर है प्याटर्न बनाएको छ, अरू केही पनि होइन। अनि स्टार्टिङ यसबाट हुने, एन्डिङ यसबाट हुने होला, यस्तै होला। त्यसपछि हाम्रो चाहिँ सर्च आरई डट सर्च भन्ने हुन्छ, जसमा प्याटर्न र टार्गेट राखिन्छ हामीले। त्यसपछि आरइएस डट ग्रुप भनेपछि एक ठाउँ त्यसले चाहिँ हामीलाई एन्सर चाहिँ एक ठाउँ बनाएर दिन्छ भनेको कि। अनि इक्जाम्पल टास्क न्यू भनेर हाम्रो आउटपुट चाहिँ दिन्छ यसले भन्न खोजेको हैन। प्याटर्नहरू चाहिँ भेटाएर प्याटर्नलाई चेन्ज गरेर हेर्ने हो भने भनेर। अनि रेगेक्स मेथडहरूमा चाहिँ कम्पाइल हुन्छ, सर्च हुन्छ हैन। कम्पाइलले हाम्रो चाहिँ प्याटर्नलाई चाहिँ कम्पाइल गर्छ कि त्यो प्याटर्न चाहिँ अब चाहिँ रेकर्डेड हुन्छ कि यो प्याटर्न हो भनेर हैन। अनि सर्चले चाहिँ खोज्छ, म्याचले चाहिँ म्याच गर्छ, अनि एउटा सर्चले एउटा मात्र चाहिँ हामीलाई एन्सर दिन्छ है। अनि अगाडि छ भने मात्रै यसले चाहिँ म्याच गरेर एन्सर दिन्छ है। फुल म्याचले के गर्छ भने इन्टायर स्ट्रिङमा म्याच गर्छ फ्रम फर्स्ट टु लास्ट। अनि फाइन्ड अलले खोज्छ होइन, खोजेर चाहिँ हाम्रो सबै म्याच दिन्छ। अनि फाइन्ड इटरले चाहिँ खोजेर हाम्रो इटरेबल अब्जेक्टहरू दिन्छ। स्प्लिटले चाहिँ स्प्लिट गर्छ कि म्याच गरेर होइन। सब भने यसले के गर्छ, रिप्लेस गर्छ एक या एकभन्दा बढी अकुरेन्स प्याटर्न जुन स्ट्रिङमा हुन्छ नि त, त्यसलाई चाहिँ यसले सर्च गर्छ। अनि सब एन भन्यो के अरे, अब यो चाहिँ केही होइन, सेम एज रिसब नै हो। अब यसले चाहिँ टप्पल चाहिँ हामीलाई दिन्छ अरे होइन, यसले रिप्लेस गर्छ भने यसले हामीलाई चाहिँ के गर्छ भने के भन्छ भने a new string after replacement भने टप्पल यसले दिन्छ। First a new string after replacement and second the number of replacement. अब नयाँ स्ट्रिङ रिप्लेसमेन्ट पछि के आयो र नम्बर कतिवटा रिप्लेसमेन्ट भयो, यिनी कुरा चाहिँ सब एनले चाहिँ हामीलाई दिन्छ। यो हेर्दै गएपछि थाहा हुन्छ, एकैचोटि कहाँ थाहा हुन्छ, हेर्दै जाने हो भने त सबै कुराहरू बल्ल हामीलाई चाहिँ थाहा हुन्छ। हेर प्याटर्न भयो होइन, हेर आरई मोड्युल इम्पोर्ट भयो, टार्गेट स्ट्रिङ यो हो, टार्गेट भन्ने गर्ने string pattern RW to match any character. अब कम्पाइल गऱ्यौँ हामीले, यो प्याटर्न कम्पाइल भयो है कि होइन। अब प्याटर्नमा म्याच हामीले लगाउन सकिन्छ होइन। प्याटर्नमा सर्च आरई डट सर्च लायो, यो हाम्रो फरक चिज हो। प्याटर्नमा म्याच लगाउन सक्यो होइन। कुनै पनि डब्लु भनेपछि कुनै पनि क्यारेक्टरहरू चाहिँ दिने भयो नि त हामीलाई। एउटा दियो हाम्रो, अरू के दिने, एउटा के दियो क्यारेक्टरहरू चाहिँ। फाइन्ड अलले सबै हुन्छ, स्प्लिटले चाहिँ त्यसलाई तोडिदिन्छ भनेको छ, वाइट स्पेस हो के अरे एसबाट भनेको होइन, त्यसलाई चाहिँ ठाउँ टुक्रा टुक्रा पार्छ भन्न खोजेको छ। अब यहाँ चाहिँ स्यालेरी 8000 भन्यो, टुक्रा टुक्रा पार्यो होइन। अनि के हुन्छ भने टार्गेट अल टोकन्स भन्ने एस भन्ने स्ट्रिङ, सबै स्ट्रिङहरूलाई चाहिँ वाइट स्पेसमा टुक्रा पारेको यसले हो, यसले नम्बर निकालेको हो। रिप्लेसमेन्ट गर्न सब प्रयोग गर्ने है, रिप्लेसमेन्ट हुन्छ। यो प्याटर्न भेटाएकोले हरेक ठाउँमा यो राखिदिन्छ, स्पेस भएकोमा यो राखिदिन्छ भन्न खोजेको। टार्गेट स्ट्रिङ त यो the match object method भने। अब रेगेक्स प्याटर्नद्वारा हामीले म्याच गरेर जब पाइन्छ नि त, म्याच अब्जेक्ट अहिले दिन्छ हामीलाई, त्यसलाई हामीले चाहिँ फलोइङ मेथड अफ आरई, त्यसलाई हामीले यो म्याच अब्जेक्टको मेथडहरू पहिले दिएको हुन्छ होइन, ती मेथडहरूद्वारा हामीले काम गर्न सकिन्छ। फर इक्जाम्पल ग्रुप दियो होइन, काम गर्न सक्यो। अब यिनी कुराहरू मैले पढाउँछु, पछि पढाउँछु बिस्तारै बिस्तारै। क्लासेसहरू थुप्रो हुन्छ लगभग होइन, यसको 7-8 वटा भन्दा बढी नै क्लासेस हुन्छ। जस्तो यहाँ हामीले गरेर रेगुलर एक्सप्रेसनको 11वटा क्लासेस छ, यसमा मैले प्र्याक्टिकली देखाउँछु, अहिले देखाएन भनेर नआत्तिनुहोस्, केही बुझिन्न, स्टेप बाई स्टेप पढ्ने हो है। ल, जुन हाम्रो म्याच अब्जेक्ट दिएको हुन्छ त्यसमा ग्रुप, ग्रुप्स, स्टार्ट, एन्ड र स्प्यान भन्ने मेथडहरू हुन्छ। स्प्यानले चाहिँ टपल दिन्छ, एन्डले चाहिँ एन्ड पोजिसन, स्टार्टले स्टार्ट पोजिसन दिन्छ म्याचको, ग्रुपले चाहिँ टपल दिन्छ अरे सबै ग्रुपको होइन, सबै म्याच भएको ग्रुपहरू बनाएर। अनि ग्रुपले चाहिँ सुरुको ग्रुप मात्रले चाहिँ के गर्छ भने रेगेक्स प्याटर्नको के हुन्छ, स्ट्रिङ मात्र दिन्छ, ग्रुप्सले चाहिँ टपल दिन्छ। रेगेक्स मेटा क्यारेक्टर भनेको, मेटा क्यारेक्टर भनेको कस्तो भने, मेटा क्यारेक्टर भनेको जुन रेगुलर एक्सप्रेसनभित्र लेखिन्छ यिनीहरूको काम फरक हुन्छ। ए र पी सिम्पल होइन, अब अरू पनि कामहरू हुन्छ। जस्तो के हुन्छ भने क्यारेक्टर लाइक यो प्लस भयो होइन, अनि मल्टिप्लाई जस्तो सिम्बल भयो, पाइप सिम्बल भयो, यिनी कुरा के म्याच आफूले आफूलाई म्याच गर्दैन, त्यो रुलहरू अलिकति इन्डिकेट गरेको हुन्छ अनि अरूको आफ्नो काम हुन्छ। डटले चाहिँ कुनै पनि क्यारेक्टर म्याच गर्छ except new line, new line बाहेक।
क्यारेटले चाहिँ स्टार्टिङदेखि प्याटर्न म्याच गर्छ, डलरले एन्डदेखि, एस्ट्रिकले चाहिँ जिरो र मोर रिपिटेसन त्यसले क्याप्चर गरिरहेको हुन्छ हैन। प्लसले चाहिँ एकदेखि एक या एकभन्दा बढी, सबै हामीले यहाँ पढ्छौँ कि। रेगेक्स मेटा क्यारेक्टर भन्ने हाम्रो क्लास हुन्छ एउटा। जस्तो यहाँ हाम्रो चाहिँ पाइथनमा गएर हेर्दा मेटा क्यारेक्टर भन्ने छ यहाँ हेर है। मेटा क्यारेक्टरमा कम्प्लिटली मैले बताएको छु, हाम्रो एकदम डिटेलमा चाहिँ मैले मेटा क्यारेक्टरको बारेमा बताएको छु, सबै कुराहरू हेर है, इक्जाम्पल सहित छ सबै कोडहरू, कुनै गाह्रो मान्ने कुरो भएन है। ल अब हामीले क्वेसन मार्कले चाहिँ 0 र 1, 1 0 1 0 भन्दा बढी, प्लसले एउटा रेपिटेसन, स्क्वायर ब्राकेटले चाहिँ क्यारेक्टरको सेट इन्डिकेट गर्छ, अनि पाइपले चाहिँ मल्टिपल प्याटर्न, ब्याकस्ल्यासले चाहिँ एस्केप स्पेसल क्यारेक्टरलाई एस्केप गर्न चाहिँ प्रयोग हुन्छ हैन। अनि तिम्रो यस्तो सिम्बल जुन छ यसले चाहिँ के गर्छ भने एनी सिङ्गल क्यारेक्टर जुन ब्राकेटमा छैन त्यसलाई चाहिँ म्याच गर्छ। Matches whatever regular expression is inside the parenthesis भने प्यारेन्थेसिसभित्र जे छ त्यसलाई चाहिँ यसले म्याच गरेको हुन्छ। यो पढ्छौँ हामीले, एउटा प्याटर्न छ, त्यहाँ एउटा रुलहरू छ, त्यस अनुसार पढ्न एकदम जरुरी छ है। Regex special sequence AKA character class भनेको स्पेसल सिक्वेन्स भनेको त्यसमा चाहिँ हाम्रो यस्तो ब्याकस्ल्यास हुन्छ हैन। अनि के हुन्छ भने for example you can use backslash d as a simplified definition for 0:9, 0:9 पनि प्रयोग गर्नको लागि ब्याकस्ल्यास डी। स्पेसल सिक्वेन्सको बारेमा पनि हाम्रो क्लास चाहिँ हुन्छ, हाम्रो पढिन्छ है। अब स्पेसल सिक्वेन्स हेरेर यस्तो हुन्छ, सुरुले चाहिँ स्टार्टबाट म्याच गर्छ, एन्डबाट डिजिट म्याच गर्छ, नन डिजिट पनि म्याच गर्छ हैन, वाइट स्पेस म्याच गर्यो, अनि not white space पनि म्याच गर्यो, अल्फा न्युमेरिक पनि म्याच गर्यो डब्लुले, यसले चाहिँ नन अल्फा न्युमेरिक भयो म्याच गर्यो हैन। अब अरू त के हुन्छ, एम्प्टी स्ट्रिङ म्याच गर्छ यसले बिगिनिङ हैन, अपोजिट अफ the यो ब्याकस्ल्यास स्मल बी, यसले चाहिँ non empty string match गर्छ, त्यो पनि लास्टमा, सुरुमा होइन, बिगिनिङ अर एन्डमा मात्र म्याच गर्छ। माथि हाम्रो स्मलले, बिगले चाहिँ जब बिगिनिङमा हुन्न र एन्डमा हुन्न तब मात्र म्याच गर्छ। क्वान्टिफायर भनेको छ, अब क्वान्टिफायर भनेको के हो भने क्वान्टिटी युज गर्न चाहिँ डिफाइन गरिन्छ हैन। क्वान्टिफायर चाहिँ meta character that determine how often a preceding regex can occur, त्यो रेगुलर एक्सप्रेसन कतिचोटि अकर हुन पायो त भन्ने कुरा यसले चाहिँ कन्ट्रोल गर्छ हैन। रेगुलर एक्सप्रेसन कहिलेसम्म रिपिट हुने, कतिचोटिसम्म रिपिट हुने त भन्ने कुरा रेगुलर एक्सप्रेसन क्वान्टिफायरले हामीलाई चाहिँ डिटरमाइन गरेको हुन्छ। प्लस हैन, क्वेसन मार्क अनि एस्ट्रिक र कर्ली ब्रेसेस हामीले चाहिँ युज गरिन्छ है यिनी कुरामा। प्लसले एकभन्दा बढी, मल्टिप्लिकेसनले जिरोभन्दा बढी, अनि क्वेसन मार्कले जिरो र जिरो कि एक, अनि तपाईँको जस्तो अब कर्ली ब्रेसेसमा लेखिन्छ भने टु कपिज भनेको, सुरुको टु कपिज भयो के अरे टु लेखेको, अनि 2 टु 4 रिपिटेसन भनेको, अनि अर्काले 3 मिनिमम भनेको छ नि, नम्बर स्पेसिफाई गरिन्छ भन्न खोजेको। रेगुलर एक्सप्रेसनको फ्ल्यागहरू हुन्छ कि एक्स्ट्रा एउटा फ्ल्यागहरू हुन्छ जसले चाहिँ एउटा फिचरहरू चाहिँ इनेबल गरेको हुन्छ। जस्तो आई भन्यो इन आरई डट I भनेको चाहिँ इग्नोर केस भन्न खोजेको होइन, मल्टिलाइन भन्यो डट अल, यिनीहरूको सब आफ्नो मेथड हुन्छ। अब रेगुलर हेर है फ्ल्याग्समा यसरी हामीले दिन पाइन्छ, एकभन्दा बढी दिन पनि पाइयो। केस इन्सेन्सिटिभ भयो म्याचिङहरू, यिनी कुराहरूलाई चाहिँ हामीले होइन एस्की कोडहरूको कुराहरू भयो यहाँ हामीले चाहिँ लेखिन्छ यसको लागि है। यो एउटा रेगुलर एक्सप्रेसनको इन्ट्रोडक्सन थियो। काम के हो त? फाइन्ड गर्ने काम हो। कुनै पनि स्ट्रिङमा एउटा प्याटर्न फलो भएको छ कि छैन भन्ने कुरा फाइन्ड गर्ने काम नै रेगुलर एक्सप्रेसनको हो। त्यति इन्ट्रोडक्सन भए पनि हामीलाई हुन्छ, तर अलिअलि हामीले हेऱ्यौँ मेथडहरू के हुन्छ कसो हुन्छ भन्ने कुरा हेऱ्यौँ अलिअलि होइन, यिनी कुराहरू थिए। अब कुनै कन्फ्युजन भयो मलाई भन्ने, यो भिडियो छोटो नै भयो, धेरै लामो भएन, ठिकै छ। यो भिडियो मैले यहीँ एन्ड गरेँ।